यो चाहिँ अहिले तत्काललाई त संरक्षणको स्ट्रेन्थ चाहिँ एकदम इन्क्रिजिङ छ, ऱ्यापिड इन्क्रिजिङ छ। अहिले देशभरि के भयो भन्दा हामीले 70 वर्षको हाम्रो कृषिको अनुसन्धान छ, त्यसको दौडामा हामीले इस्टिमेट गर्दाखेरि 50 देखि 100% चाहिँ हराइसकेको, लोप भइसकेको थियो। अनि हाम्रो कृषि हेऱ्यो भने 95% चाहिँ परनिर्भरता भएको पाइयो। हाम्रो भान्सामा हेऱ्यौँ, किसानको फिल्डमा हेऱ्यौँ भने। अनि केही दशक अगाडि, करिब 10-15 वर्ष अगाडिबाट चाहिँ अनि एग्रो बायोडाइभर्सिटी नेपालको सबभन्दा बढी इन्डेन्जर त्यो भइसकेपछि राष्ट्रिय जिन ब्याङ्क पनि थापना भयो 2010मा। अनि यसले नेसनल लेभलमै काम गरिसकेपछि अहिले हामीले कृषि जैविकता चाहिँ करिब 50 देखि 60% चाहिँ संरक्षित छ भनेर चाहिँ हामी भन्छौँ। र अहिले तपाईँले नेपालको ट्रेन्ड हेर्ने हो भने एउटा युटिलाइजेसन पार्ट अनुसन्धानमा, शिक्षामा, किसानको माग, बजारको माग हेर्ने हो भने पनि रैथानेमा अलिकति बढी फोकस गरेको हुनाले र सबैले अहिले धेरैको बुझाइ चाहिँ आफ्नोपनलाई ग्लोबलाइज गर्नुपर्छ भन्ने चाहिँ छ। यो भनाइ चाहिँ हामीले धेरै पहिलादेखि लिएको हो। अहिले तपाईँले बायोडाइभर्सिटीको डे हेर्नुभयो भने अहिले उनीहरूले राखेको थिम पनि यही हो। र हामीले पहिल्यैदेखि भन्न खोजेको पनि जुम्लाको प्रडक्टले ग्लोबल ढाक्नुपर्छ भन्ने हो। अनि त्यो मान्यतामा पनि अहिले सरकार पनि भयो अनि अन्य अन्य निकायहरू पनि लागेको हुनाले एग्रो बायोडाइभर्सिटी चाहिँ बढ्दो क्रममा छ। तर एउटा समस्या चाहिँ के छ भन्दा एग्रो बायोडाइभर्सिटी भनेको रैथाने बाली मात्र होइन, हाम्रो पोलिसीले पनि डिफाइन गरेको छ। एग्रो बायोडाइभर्सिटी जसलाई हामीले कृषि जैवविविधता भन्छौँ, यो अन्तर्गत 6वटा अङ्गहरू छ। त्यो सँगसँगै हाम्रो परम्परागत ज्ञान छ। अनि त्यो मध्ये सबैलाई हामीले समेटेर लानुपर्छ भन्नेमा चाहिँ अलिकति बुझाइ कम छ र त्यसमा चाहिँ बायस देखिन्छ। तपाईँले इक्जाम्पल हेर्नुभयो भने हामीले कृषि किरा भन्छौँ, किरा त हेर्नुहोस् त जहाँसुकै सोत्तर भएको छ, सोत्तर भनेको मरेको छ, हामीले मारियो विषादी हालेर। त्यस्तै सूक्ष्म जीवाणु हेर्नु, च्याउहरू कति किसिमको थियो, अहिले च्याउ पाइँदैन। त्यो भएर केही हदसम्म सुध्रिने गएको छ र अहिले धेरै नै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अहिले पोलिसीले पनि यसलाई चाहिँ राम्रो स्पेस दिएको छ। मुख्य कारण चाहिँ हामीले डाटा नै इस्टिमेट गरेको छौँ। हेर्नुहोस्, नेपालमा सबभन्दा बढी कुन देशको जात अथवा जिन छ भनेर क्वान्टिफाई गरेछौँ। त्यो गर्दाखेरि जापान, अमेरिका, इन्डिया र अन्य युरोपियन कन्ट्रीहरूको चाहिँ तिनीहरूको जातले यहाँ हामी चाहिँ शासन गरेको भन्छौँ। हाम्रो खेती गर्ने ठाउँ, हाम्रो भान्सा, हाम्रो बजार, हाम्रो घर गोठ, त्यहाँ कसले जस्तो घर त हामी आफूले शासन गऱ्यौँ, त्यो बाहेक किसानको अन्य एरिया हेर्ने हो भने त्यहाँ शासन गर्ने कुन देशको हो भन्दाखेरि विदेशीको छ। त्यो भएर नम्बर 1 यो कृषि जैविकता हेलामा पर्नु चाहिँ हाम्रो शिक्षा, अनुसन्धान, पोलिसीले रैथानेलाई स्पेस नदिएर विदेशी जातलाई नै स्पेस दिएको हुनाले ठुलो सङ्ख्यामा हामी यसलाई रिप्लेसमेन्ट भन्छौँ। रैथानेहरू अलमोस्ट 100% प्रतिस्थापना भएको चाहिँ छ। मुख्य कारण चाहिँ विदेशीको कारणले हो। अनि हाम्रो मान्यता के रह्यो भन्दा रैथानेले पुग्दैन भन्ने मान्यता अहिले पनि छ। हेर्नुहोस्, पढे लेखेकोलाई सोध्नु। अनि हामीले भन्ने गरेको तपाईँ हामी पनि त रैथाने हो नि। इक्जाम्पल, अब मान्छेले रैथाने हो, यसले केही गर्न सक्दैन भनेर विदेशीले आएर शासन गरेको मन लाग्छ त मलाई? लाग्दैन नि, रगत उम्लिन्छ। हो, त्यस्तो यदि रैथानेले सक्दैन भने त्यसमा भ्यालु एड गर्नुपर्छ भन्ने हिसाबले त्यो मान्यता गएको छ। अनि अर्को हाम्रो कारण चाहिँ यो क्लाइमेट चेन्ज पनि हो एउटा। अनि अर्को हाम्रो त माइग्रेसन पनि ठुलो कुरो, अहिले धेरै कृषिहरू बाँझो छ, अनि त्यहाँ पाइने सबै रैथाने चिजहरू त अलमोस्ट छैन, हेर्नुहोस् जिरो भइसक्यो बाँझो जग्गा हेर्नुहोस् त। अनि अर्को हाम्रो यो मार्केट डिमान्ड पनि हो। मार्केटमा के भयो भन्दा एकदम पहिला पहिलाको अहिले त अलिक चेन्ज फरक छ। पहिला पहिलाको हेर्ने हो भने हामीले अलिकति ठुल्ठुलो विदेशीबाट आएका चिजहरूलाई एकदम प्रमोसन गऱ्यौँ कि हाम्रो इन्सेन्टिभको कुरा हेर्नु सरकारले दिने, हाम्रो बजारमा त्यसले पाउने स्पेसहरू, त्यो भएर मार्केट ड्रिभनले पनि ठुलो असर गरेको छ। अनि यो चाहिँ मुख्य कारण चाहिँ हाम्रो इन्ट्रोडक्सन हो, बाहिरको चिज ल्याउने, अनुसन्धान र शिक्षामा चाहिँ स्पेस नदिनु चाहिँ मुख्य कारण हो। र आफ्नोपनलाई भन्दा पनि अर्काको पनलाई हामीले प्रोत्साहन गऱ्यौँ। र अर्को चाहिँ हामीले कृषि प्रणाली जुन छ त्यो कृषि प्रणाली चाहिँ अपनाउँदाखेरि हामीले मोनोकल्चर भन्छौँ, एकल बाली, एकल बाली अनि ठुलो स्केलमा लाउने भन्ने भयो कि। जस्तो तपाईँको हेर्ने हो भने 1980sमा तराईतिर एउटा विकासे जात आयो मन्सुली भनेर, तपाईँले पनि सुन्नुहुन्छ सुन्नुहुन्न, तपाईँ त जन्मेको पनि थिएन होला।
तब त्यो सिनारीमा मान्छेले आइसकेपछि तराईको त 80% रैथाने जात त हरायो। नेपालमा रैथाने धानै भनेर 3000 भन्दा बढी चाहिँ रिपोर्टेड छ, तर सबै हराए। किन भन्दा विदेशीको जातले गर्दाखेरि। यी चाहिँ मुख्य कारणहरू चाहिँ हो। अनि पोलिसीले पनि सपोर्ट गरेको छैन। हामीले रैथाने बाली चाहिँ अलिक न्यारो भयो, यसलाई चाहिँ कृषि जगताको एउटा अङ्ग मान्छौँ हामी। अनि नेपाल सरकारले केही अफिसहरू नै खडा गरेर स्थापना गरेर संरक्षण गर्नुपर्छ भनेर बृहत रूपमा गएको छ। अहिले हामीले यहीँ राष्ट्रिय जिन ब्याङ्क तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हेर्नुभयो भने हामीले 101 असल अभ्यास भन्छौँ। नेपालभरि नै कृषि जगताभित्र पर्ने यो रैथाने बाली, कृषि किरा, सूक्ष्म जीवाणु, पशु पन्छी, जलमा आउने माछा लगायत जलीय कृषि अनुसन्धान स्रोत र घाँसे बाली पर्छ। अनि त्यो सँगसँगै परम्परागत ज्ञान, यो छवटै कम्पोनेन्ट र हामीले परम्परागतलाई संरक्षण गर्नलाई भनेर नेपालभरि 101 असल अभ्यासहरू निकालेका छौँ। त्यो नेपालभरि नै लागू छ। फेरि तपाईँले हेर्नुभयो भने विभिन्न सम्बन्धित निकायहरू प्लस हामीले इभन थुप्रै पब्लिकेसनहरू पनि ल्याएका छौँ। त्यो भएर संरक्षणको लागि चाहिँ अहिले पोलिसी पनि हामीले चेन्ज गऱ्यौँ। हेर्नुहोस्, नेपाल सरकारको पोलिसी चेन्ज गरेर रैथानेलाई अलिकति स्पेस दिएको छ। त्यसपछि अहिलेको सरकारले अझ धेरै नै राम्रो काम गरेको देखिन्छ। तपाईँले हेर्नुभयो भने अहिले सरकारको नीति तथा कार्यक्रम प्लस 100 बुँदाको कार्यक्रम हेर्नुभयो भने अलिकति रैथानेलाई फोकस गरेको छ। हामीले अब वर्ल्डमै हेर्ने हो भने, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपाल जिन ब्याङ्कको केही इनोभेटिभ कन्जर्भेसन आइडियाहरू चाहिँ छ। त्यो चाहिँ अलिक ग्लोबलाइज पनि भएको छ। हामीले बेला बेलामा ग्लोबल फोरममा पनि हाम्रो इभेन्टहरू सेयर गर्छौँ। हामीले on farm conservation, farm situ conservation, in situ, ex situ भनेर त्यसरी बृहत रूपमा लगेका छौँ। तपाईँले इक्जाम्पल हेर्नुभयो भने अस्ति मात्र मध्य नेपाल लमजुङमा कन्जर्भेसन थ्रु युज, प्रयोग मार्फत संरक्षण गर्नुपर्छ भनेर त्यहाँ चाहिँ रैथाने हाट बजार लगायो। हाम्रो मुख्य एउटा जोड चाहिँ के छ भन्दा जसरी हामीले महिनावारी तलब पाउँछौँ, किसानले आफूसँग भएको जे जति मात्रामा हुन्छ त्यसको बजार ग्यारेन्टी गरेर हप्तै पछि 500 1000 आउने तलबी हिसाबले किसानको व्यवस्था गरिदिनुहोस् त, किसानले स्वत त्यो लगाउँछ भन्ने चाहिँ हाम्रो सिद्धान्त हो। जहाँ त्यसको डिमान्ड हुन्छ किसानले त आफै लाउँछ, किसानसँग ज्ञान छ, कुन कुन लगाउने भन्ने कुरो इनपुट सबै छ। त्यो भएर मार्केट ग्यारेन्टी गरिदियो भने संरक्षण पनि हुन्छ र आफ्नो मौलिकपन चाहिँ बढ्छ भन्ने हिसाबले हामीले रैथाने हाट बजार पनि सुरुवात गरेका छौँ। अनि 101 असल अभ्यासमध्ये सबभन्दा राम्रो चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो दीर्घकालीन कक्ष भन्छौँ, जहाँ -20 को रुममा कुनै पनि बिउ राख्यो भने 100 वर्षसम्म त्यो केही हुँदैन, बाँच्छ। भनेर भन्दा के भन्दा अहिले तपाईँले कुनै जात इन्डेन्जर छ भने त्यसको बिउ त्यो रुममा राखिदिनु भयो भने 100 वर्षसम्म तपाईँ ढुक्कताले युज गर्नु पाउनुहुन्छ। त्यो त ठुलो फेसिलिटी हो नि। अनि अर्को मिडियम टर्म भन्ने छ, त्यहाँ चाहिँ हामीले 15 वर्षसम्म राख्न सक्छौँ, त्यो चाहिँ किसानहरूलाई दिन्छौँ। यहाँ राम्रो चाहिँ के हो भन्दा कुनै कुनै ठाउँको किसानहरू, बुढा बुढा किसानहरू पुरानो जातहरू खोज्न आउनुहुन्छ, हामीले बढी त अनुसन्धानलाई दिन्छौँ, त्यसपछि जो कोही कम्पनी अथवा किसान आयो भने दिन्छौँ। त्यो भएर हामीले नेपालभरि हेर्ने हो भने अनि फिल्ड जिन ब्याङ्कको कन्सेप्ट पनि गएको छ, जहाँ चाहिँ हामीले फलफुलहरू संरक्षण गर्छौँ। किराको हेर्ने हो भने कृषि किरा फिल्ड जिन ब्याङ्क छ, पशुको हेर्ने हो भने पशु फार्म जिन ब्याङ्क। पशुको त हाम्रो त नेपाल त उदाहरणै हुनुपर्ने, गौशाला हेर्नुहोस् त, गौशाला त एउटा काउ फार्म जिन ब्याङ्क हो हेर्नुहोस्, तर हाम्रो लगानी भएन। गौशाला त त्यति मात्र होइन, अहिलेको मलको क्राइसिसमा त्यो त मल कारखाना हो, यति धेरै मल खेर जान्छ त। त्यो भएर गौशालालाई हामीले प्रमोट गर्नुपर्छ भनेर एउटा कन्जर्भेसन ब्याङ्क पनि भयो, अर्को मल कारखाना पनि भयो। त्यस्तै हामीले विभिन्न किसिमको च्याउ पार्कहरू अनि फरेज फिल्ड जिन ब्याङ्कहरू, कम्युनिटी जिन ब्याङ्क, नेपालमा हामीले कम्युनिटी सिड ब्याङ्क र कम्युनिटी जिन ब्याङ्क भनेर कम्युनिटीले आफै नै मेहनतमा त्यसरी नै संरक्षण गरेको। त्यो भएर संरक्षणमा तपाईँले ग्लोबल रूपमा हेर्ने हो भने नेपालको इनिसिएटिभ त अग्रस्थानमा आउँछ। त्यही भएर नै एफएओले पनि लास्ट इयर ग्लोबल रिकगनाइज चाहिँ गरेको थियो नेपाल जिन ब्याङ्कलाई। कन्जर्भेसनमा चाहिँ राम्रो छ, एकदम नेगेटिभ। यो त तपाईँको हामीले माटो अहिले धेरैले धेरैको बुझाइ हेर्नुहोस्, माटो मऱ्यो भन्छ नि, मऱ्यो भनेको त्यहाँको डाइभर्सिटी लस्ट हो। हामी त बायोडाइभर्सिटी त मलले मात्र होइन, इभन यो हाम्रो आर्टिफिसियल लाइट बाल्छौँ नि, रातैभरि कति जम्मा हामी चमक र धमक गर्छौँ नि, त्यो चमक र धमकले बायोडाइभर्सिटीमा पनि असर गर्छ। त त्यो पक्षमा त हामीले न त अनुसन्धान गऱ्यौँ न त राज्य लाग्यो। एउटा लाइटले त असर गर्छ भने रासायनिक मलले चाहिँ हामीले माटोमा लगाइसकेपछि हेर्नुभयो भने त माटोको उर्वरा बढाउने भनेको माइक्रोब्सले हो। नेपालको माइक्रोब्स हेर्ने हो भने माटोमा डेड छ, डेड बनाउनुको मुख्य उद्देश्य रासायनिक मल हो। रासायनिक मललाई चाहिँ तपाईँले कृत्रिम खेती जहाँ चाहिँ तपाईँको डेड सोइल हुन्छ, एभ्रिथिङ ह्युमन म्यानेज कन्ट्रोलमा गर्नुहुन्छ भने ठिक छ, होइन भने त रासायनिक मलले त अब नेपालमा समस्या चाहिँ रासायनिक मलकै कारणले यति पर्सेन्ट लस भयो भन्ने चाहिँ छैन, तर त्यो पनि part of the contributing factor भएको हुनाले हामीले इस्टिमेट गर्दाखेरि त कति ठाउँमा त 100% लस भएको छ नि। जब रासायनिक बेसको खेती गर्यो त्यसपछि त रैथाने प्लस हाम्रो मिक्स फार्मिङ त हराएर गयो नि। अनि मुख्य चाहिँ माटोको सूक्ष्म जीवाणुलाई त 100% त्यो के अरे मार्छ। नार्कले नै हामीले कम्पेरिटिभ त्यहाँ लङ टर्म ट्रायल पनि गरेको थियो, रासायनिक मल हाल्ने प्लट र रासायनिक मल नहालेको प्लट। तर त्यहाँ हेर्दाखेरि रासायनिक हालेको मलको प्लट र नहालेको प्लटमा त हामी हाम्रो भाषामा किसानको भाषामा भने आकाश जमिनको फरक। बायोडाइभर्सिटी त्यहाँ यति राम्रो मेन्टेन छ जसले सोइलको स्ट्रक्चर तपाईँलाई लुक्स भेरी एट्र्याक्टिभ, फर्टाइल पनि देखिन्छ। तर यता रासायनिक हालेको चाहिँ डेड, अलमोस्ट त्यहाँ बायोलोजिकल एक्टिभिटी नै हुँदैन। त्यो रासायनिक मलको चाहिँ ठुलो ठुलो समस्या चाहिँ हुन्छ बायोडाइभर्सिटीमा। तपाईँले हेर्नुभयो भने रासायनिक मलको अझ जिन लेभलमा पनि यसको नेगेटिभ इफेक्ट चाहिँ जान्छ। यसमा अब हामी दुईवटा कारण चाहिँ भन्छौँ। एउटा चाहिँ हामीले बिउहरू अहिले मैले भने धेरै 95% भन्दा बढी त बाहिरबाट बिउ आउँछ। त्यो बिउ सँगसँगै थुप्रै सूक्ष्म जीवाणु, डिजिजका कुराहरू, किरा र झारका बिउहरू चाहिँ आए। त्यो चाहिँ बकाइदा डकुमेन्ट नै छ, एलाइन स्पेसिस भनेको छ। तपाईँले यहीँ खुमलटार हेर्नुभयो भने थुप्रै छ, विभिन्न नामकरण किसानले आफै दिएको छ। त्यो भएर एउटा मुख्य सोर्स चाहिँ हाम्रो त क्वारेन्टाइन भयो, स्क्रिनिङ सिस्टम अलिक कमजोर छ। बाहिरबाट जे चिज आउँछ त्यो सँगसँगै थुप्रै चिज यहाँ आए, राम्रा नराम्रा कुराहरू। अनि अर्को चाहिँ नेचरमा हाम्रो हिस्ट्री हेर्ने हो, इतिहास हेर्ने हो भने त उत्परिवर्तनशील छ नि, इभोल्युसनरी छ। तपाईँले साइन्स पढ्नुभयो भने डार्विनको सिद्धान्त हेर्नुभयो भने इभोल्भ हुँदै जान्छ। त्यो क्रमबाट पनि नयाँ आउने चान्स चाहिँ हुन्छ। तर त्यो यो सेकेन्ड प्रोसेसको चाहिँ एब्रप्टली नयाँ पुरै देखिने चाहिँ होइन, स्लाइटली चेन्ज हुँदै आउँछ। र तपाईँको मेरो विचारमा तपाईँले बुझेको डिफ्रेन्ट स्पेसिस जात आएको चाहिँ इन्ट्रोडक्सनै हो। तपाईँले बाहिर पनि हेर्नुभयो भने त्यो भएर क्वारेन्टाइन यति स्ट्रिक्ट हुन्छ तपाईँको, त्यो भएर बाहिरको चिज आउने बित्तिकै हामीलाई चाहिँ ह्याभोक पनि हुनसक्छ, समस्या पनि आउनसक्छ भन्ने चाहिँ हो। हामीले अहिले मैले भने हाम्रो सिद्धान्त चाहिँ के छ भन्दा यो प्रुभन पनि हो, जति धेरै आनुवंशिक विविधता हुन्छ सानो प्लटमा त्यति नै त्यो population proportionally resilient to climate change हुन्छ। तर नेपालमा हामीले हेर्ने हो भने आधुनिक कृषिको हिसाबले सबै ठाउँमा एकै बाली लगायौँ। तपाईँले जेनेटिक्स बुझ्नुहुन्छ भने त्यसको मतलब के भन्दा त्यो पपुलेसनको मियोसिस माइटोसिस बुझ्नुहुन्छ भने, अब कतिले बुझ्छ कतिले, मियोसिस इभेन्टलाई यदि एरेस्ट गरियो भने त्यसको पपुलेसन चाहिँ not resilient to climate change हो। त्यही भएर हामीले जिन ब्याङ्कको मोटिभमा हेर्ने हो भने क्लाइमेट रेजिलियन्ट गर्नको लागि खेती गर्ने तौर तरिका, यो चाहिँ तपाईँले पेपर नै पब्लिस गरे, हाम्रो जिन ब्याङ्ककै एक्टिभिटी राम्रै पेपर जर्नलमा पब्लिस भएको छ। जति सक्दो जेनेटिक डाइभर्सिटी बढायौँ at species level, at genetic level, at ecosystem level, at varietal level, त्यति नै त्यो सिस्टम चाहिँ मोर रेजिलियन्ट हुन्छ। त्यति मात्र होइन कि तपाईँको त्यसबाट आउने इन्टर कनेक्टेड पपुलेसनहरू क्रसिङ भएर आएका चिजहरू त त्यो प्यारेन्टभन्दा त्यो अफस्प्रिङ चाहिँ बेटर हुन्छ, भइरहेको पनि छ। त्यही भएर हामीले कल्टिभेसन एग्रिकल्चर कसरी गर्ने भन्ने सिस्टम हामीले विभिन्न असल अभ्यासको पब्लिस गरेका छौँ। तर हामीले गर्ने चाहिँ हामी चाहिँ साइट स्पेसिफिक भन्छौँ। बाहिरको चिज ल्याएर तपाईँले जस्तो अहिले हामीले हेर्ने हो भने त सिजनै पछि किसानले बिउ बाहिरबाट आउँछ कि किन्नुपर्ने हुन्छ, त्यो चाहिँ रेजिलियन्ट हुँदैन प्रत्येक सिजन। तर हामीले गरेको चाहिँ हाम्रो उखान पनि छ नि, घर आयो कुकुर बलियो। जहाँ लोकल चिज इभोल्भ भयो त्यो इभोल्भ भएको ठाउँमा त्यो लोकलले भन्दा अरूले राम्रोसँग एडप्टेबल दिँदै दिँदैन। त्यो भएर हामीले आफ्नो पनमा भएका जेनेटिक रिसोर्सहरू नै क्लाइमेट रेजिलियन्ट हुन्। हाम्रो उद्देश्य के हो भने त्यसले यदि उत्पादन दिँदैन भने हामीसँग त पढेका मान्छे छन् त, अनुसन्धान बुझेका छ, वैज्ञानिक छन्, तिनीहरूको काम भनेको त त्यस्तो पपुलेसन हो जसले उत्पादन कम दिन्छ त्यसलाई उत्पादन बढी दिने बनाउने हो। यो होइन कि बाहिरबाट ल्याएर एडप्ट गर्ने, टेस्टिङ गर्ने। त्यही भएर हाम्रो कृषिमा जेनेटिक डाइभर्सिटीलाई बढाउनु पर्यो र लोकललाई हेर्ने हो भने त्यसको एडाप्टेबिलिटी हामी पञ्चगुणले भरिपूर्ण भएको भन्छौँ। लोकल हेर्नुहोस्, पञ्चगुण चाहिँ भरिपूर्ण भयो भने त पञ्चामृत त the number one हो नि त फुडमा। त्यसरी नै पञ्चगुण भएको जातहरू चाहिँ the best रूपमा मानिन्छ। त्यसलाई चाहिँ सरकारले प्लस अब हाम्रो एजुकेसन हेर्ने हो भने हेर्नुहोस् त, एजुकेसन पनि पुरै चेन्ज गर्नुपर्छ, अनुसन्धान पुरै चेन्ज गर्नुपर्छ।
तर अहिले हामी त ओभरअल कृषि चाहिँ नेपालको कृषि उल्टो बाटोमा हिँडिरहेको छ भन्छौँ। यो चाहिँ 70 वर्ष जति भयो, त्यसलाई सुल्टाउनुपर्छ। त्यो सुल्टाउने क्रममा कृषि गर्ने प्रणाली बढी डाइभर्सिटी गर्ने, हामी सर्कुलर एग्रिकल्चर पनि भन्छौँ, इन्टिग्रेटेड फार्मिङ पनि भन्छौँ, एग्रो इकोलोजी पनि भन्छौँ। अहिले हामीले बुद्ध कृषि प्लस हाम्रो रिजेनेरेटिभ डिप रिजेनेरेटिभ एग्रिकल्चर पनि भनेका छौँ। यस्ता थुप्रै मोडालिटीहरू छ। हामीले हेर्दाखेरि करिब 15-20 किसिमको कृषिको प्रणाली चाहिँ हामीले प्रपोज गरेका छौँ। नेपालमा टोटल हेर्दाखेरि 35 किसिमको कृषि चाहिँ डकुमेन्टेड छ हेर्नुहोस्। त्यो मध्ये चाहिँ करिब 50% भन्दा बढी चाहिँ क्लाइमेट रेजिलियन्स चाहिँ देखिन्छ। यो चाहिँ त ठाउँ पछि फरक फरक भयो। नेपालमा फेरि तराईदेखि पश्चिमसम्म धेरै फरक छ। मैले देखेको चाहिँ आफ्नै गाउँठाउँमा हुने, जस्तै एउटा समुदायमा हेर्ने हो भने त कुनै न कसैसँग त बिउ हुन्छ नि, तर आफ्नो बिउलाई हेला, मेरो पहिलो भनाइ चाहिँ आफूसँग भएको, आफ्नो छिमेकीसँग भएको, सदियौँदेखि गर्दै आएको बिउलाई हेला नगर्नुहोस्। त्यो हामीले अध्ययन गर्दाखेरि हाम्रो अध्ययनले के देखाउँछ भन्दा त्यस्ता बिउहरू जो चाहिँ हामी रैथाने अथवा स्थानीय भन्छौँ तिनीहरूको।